बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। इतिहासलाई अहिले पढ्ने हो भने नेपाल आजभन्दा लगभग 300 वर्षअघि 22-24 जस्ता ससाना राजा रजौटाहरूले शासन गर्थे। यस्तै एउटा राज्य हालको गोर्खामा थियो, जहाँको राजपरिवारमा पृथ्वीनारायण शाहको जन्म भयो। यिनै राजालाई नेपाल मात्र नभई दक्षिण एसियासम्म नै एउटा दूरदर्शी अनि राष्ट्रियताको प्रतीकका रूपमा हेरिन्छ। हरेक वर्ष पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ। 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सम्बन्धी प्रसङ्ग आजको बाइलाइनमा। विक्रम सम्वत 1779मा यही दिन अर्थात् पुस 27मा पिता नरभूपाल र माता कौशल्यावतीका प्रथम पुत्रका रूपमा जन्मिए पृथ्वीनारायण शाह। पृथ्वीनारायणले नै आधुनिक नेपालको खाका कोरेको इतिहासलाई लिपिबद्ध गर्दै प्रत्येक वर्ष शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ। त्यसैको निरन्तरता शुक्रबार 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सरकारी स्तरबाटै विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हेरौँ यो रिपोर्ट।
297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सरकारी स्तरबाटै विभिन्न कार्यक्रम गरी मनाइएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर सिंहदरबारको मूलद्वार अगाडि अवस्थित पृथ्वीनारायण शाहको शालिगमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले माल्यार्पण गर्नुभएको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुक्रबार राष्ट्रपति भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा राष्ट्र एकीकरण अभियानका नायकको रूपमा माल्यार्पण गर्नुभएको हो। सो अवसरमा पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणका नायकको रूपमा सम्झिँदै राष्ट्रिय झण्डा फहराइएको थियो र राष्ट्रिय गान पनि बजाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको सम्मानमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने समारोहमा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, मन्त्रीहरू र राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा समेत उपस्थित रहेका थिए। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरेकै सम्मानमा उहाँकै जन्मदिन पुस 27 गते पारेर राष्ट्रिय एकता दिवस मनाउन थालिएको हो। लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था भए पनि राष्ट्र एकीकरण गर्ने नायक पृथ्वीनारायण शाहप्रति सरकारले आदरभाव प्रकट गरेको छ। सरकारी स्तरमै राजधानी लगायत देशको विभिन्न स्थानमा पृथ्वी जयन्ती समारोहको आयोजना गरिएको छ। पृथ्वीनारायण शाहप्रति सम्मान गर्दै उनको शालिग र तस्बिरमा माल्यार्पण गरियो। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्न गरेको दुःख, महान योगदान र प्रदर्शन गरेको दूरदर्शिताबारे विद्वान मनीषीहरूले चर्चा गरे। सर्वसाधारणले पनि पृथ्वीनारायण शाहकै कारण संसारमा नेपाली भएर वर्ग बाँच्न र रहन पाएको अभिव्यक्ति दिएका छन्। सर्वसाधारणहरूले पृथ्वीनारायण शाहको दूरदर्शिता, कौशल र राष्ट्रप्रेम वर्तमान नेताहरूले अनुसरण गर्नुपर्ने पनि प्रतिक्रिया दिएका छन्। पृथ्वीनारायण शाहले तत्कालीन समयमा गोर्खा राज्यको विस्तार गरेका हुन्, नेपालको एकीकरण होइन भन्नेहरू पनि छन्। पृथ्वीनारायण शाह आधुनिक र एकीकृत नेपालको जग रचयिता हुन् वा राज्य विस्तारको लागि हमला गर्ने युद्ध विजेता? पृथ्वीनारायण शाहको भूमिका र चरित्र मूल्याङ्कन गर्ने विषय विवादित छ। यस सवालमा अहिले नेपालमा व्यापक बहस पनि चलिरहेको छ। नेपालमा राजतन्त्र विद्यमान रहुन्जेल पृथ्वीनारायण शाहको स्तुतिगान नै गाउने प्रचलन थियो।
उनको आलोचनामा बोल्न सहज थिएन। पृथ्वीनारायण शाहको विपक्षमा उभिएका इतिहासकारहरू पनि निम्छरा मानिन्थे। तर 2052 सालमा माओवादीहरूले सशस्त्र विद्रोह थालेपछि र नेपालमा राजतन्त्र समाप्त भई गणतन्त्र आएपछि पृथ्वीनारायण शाहको ऐतिहासिक भूमिकालाई खुनी, हमलाकारी, बर्बर र विस्तारवादी भनेर आलोचना गर्न पनि थालियो। पृथ्वीनारायण शाहलाई आलोचित र अपमानित गर्नेहरूले सामाजिक सञ्जालको मात्र सहारा लिएका छैनन्। औपचारिक सभा, सेमिनार र विचार गोष्ठीकै आयोजना समेत गरेको पाइन्छ।
सदन अनि सडक दुवैतिर अहिले लोकतन्त्र अनि शक्तिको विकेन्द्रीकरणका नाराहरू छन्, तर पनि यी सबै संरचना अनि पृष्ठभूमि तयार गरिदिने मान्छेलाई भने कहीँ कतै देश अनि देशवासीले भुल्न पो आँटेका हुन् कि भन्ने विरोधका आवाज उत्तिकै मजबुत बनेका छन्। राष्ट्रिय एकता दिवसका दिन नेपाल सरकारले सार्वजनिक बिदा नदिए पनि पृथ्वीनारायण शाहप्रति राष्ट्रिय सम्मान दिएर उनको योगदानको सम्झना भने गरेको छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। पृथ्वीनारायण शाहले विभिन्न राज्यमा टुक्रिएको नेपाललाई एकीकरण गरेर उदाहरणीय काम गरेका थिए। उनको यो एकीकरणकै कारण अहिलेसम्म नेपाल एक डिक्का छ भनौँ। तर राजनीतिक पूर्वाग्रह राखेरै वा विभिन्न कारणवश 2063 सालदेखि पृथ्वी जयन्तीको बिदा काटियो। वर्तमान सरकारले पनि बिदा कटौतीलाई निरन्तरता दियो, तर सरकार उनलाई सम्झन भने चुकेन। राष्ट्रिय एकता दिवसलाई वर्तमान राजनीतिक नेतृत्वले फरक फरक प्रतिक्रिया दिएर मनाएका छन्। हेरौँ यो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहको जन्मजयन्तीमा चियापान कार्यक्रमको आयोजना गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहलाई पार्टीको तर्फबाट आदर्श पुरुष भनेर आधिकारिक घोषणा गरेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहकै जन्म जयन्तीकै दिन पारेर हरेक वर्ष पुस 27 गते चियापान कार्यक्रमको आयोजना गर्ने गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक राष्ट्रिय सभागृह काठमाडौँमा चियापान कार्यक्रमको आयोजना गरेको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर आयोजना गरिएको चियापान कार्यक्रममा प्राय सबै पार्टीका नेताहरू आमन्त्रित गरिएका थिए। सबै पार्टीका आमन्त्रित नेताहरू उक्त चियापान समारोहमा सरिक भएका थिए। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा काठमाडौँको विभिन्न स्थानमा राष्ट्रिय झण्डा र झाँकी सहित जुलुस निकालिएको थियो। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा विभिन्न पार्टीका नेता तथा सामाजिक क्षेत्रका व्यक्तित्वले सामाजिक सञ्जालमा विभिन्न अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेपालको भौगोलिक एकीकरणका अग्रणी व्यक्तित्व पृथ्वीनारायण शाहको जन्म जयन्तीको सन्दर्भमा शुभकामना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि पृथ्वीनारायण शाहको जन्म जयन्तीमा ट्वीट सन्देश दिँदै उनलाई राष्ट्र निर्माता भन्नुभएको छ। विवेकशील साझा पार्टीका रविन्द्र मिश्रले पनि राष्ट्रिय एकता दिवसको अवसरमा ट्वीटमा शुभकामना सन्देश फाल्नु भएको छ। नेपालमा राजतन्त्र समाप्त भई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छ। बदलिएको लोकतान्त्रिक गणतन्त्रको सन्दर्भ छ। तर पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणको अभियान भन्दा पहिले नेपाल 54 टुक्रामा विभाजित थियो। 54 टुक्रालाई एउटै पार्ने र गोर्खा राज्यको नामाकरण त्यागेर नेपाल राष्ट्र बनाउने श्रेय पृथ्वीनारायण शाहलाई नै जान्छ। त्यसकारण वर्तमान परिस्थितिमा पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीकको रूपमा नमानिए पनि आधुनिक र एकीकृत नेपालको राष्ट्र निर्माता भन्न कर लाग्छ। नेपालमा राजतन्त्रको अवसान भएपछि पृथ्वीनारायण शाहप्रतिको कटाक्षमा वृद्धि भएको छ। पृथ्वीनारायण शाहप्रति सम्मान गर्ने धेरै प्रचलनहरू हराएको छ। इतिहास पछाडि फर्कँदैन भन्ने वैज्ञानिक मान्यता आत्मसात गर्ने र वर्तमान नेपालको राष्ट्रिय अखण्डताप्रति निष्ठावानहरूले एकीकृत नेपालको सपना र रचनालाई साकार पार्ने तत्कालीन राजा पृथ्वीनारायण शाहको नायकत्वलाई स्वीकार्नुपर्छ। सरकारी स्तरबाट पनि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरियो।
तर सरकारले राष्ट्रिय बिदा नदिएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता मान्नेहरूले सरकारको विरोध गरेका छन्। यसैबीच पृथ्वी जयन्तीको अवसरमा नेपालगञ्ज उपनगरपालिका र धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकाले स्थानीय बिदाको घोषणा गरेको छ।
पृथ्वीनारायण शाहका शालिगहरू नेपालका धेरै सहरहरू अनि चोकहरूमा छन्। प्राय चोर औँलामाथि उठाएर उभिएका स्वरूपमा देखिने यिनको शालिग तथा तस्बिरले नेपालीजनलाई सदैव एकताको शिक्षा दिइरहेको छ, दिइरहनेछ। केवल एउटा राजाको जन्मदिन मात्र नभई सिङ्गो नेपालको पहिचान अनि नेपालीपनाको बिगुल फुकिएको र झकझक्याउने दिनका रूपमा समेत यो दिन राष्ट्रिय एकता दिवसको रूपमा मनाइएको छ। चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम। 18औं र 19औं शताब्दीको अन्तर्राष्ट्रिय राजनीति हेर्ने हो भने पनि अहिलेका विकसित विभिन्न देशहरू त्यही समयमा एकीकृत भएका देखिन्छन्। त्यही समयमा नेपाल पनि ससाना राज्यहरूबाट एक ढिक्का भएको इतिहास छ। ससाना राज्यलाई एक बनाएर राष्ट्रिय एकता कायम गराउनु पृथ्वीनारायण शाहको ठूलो योगदानको रूपमा लिन सक्छौँ हामी। यो समयमा पृथ्वीनारायण शाहको योगदानको चर्चा, विरोध र विश्लेषण आआफ्नै छन्। हेरौँ यो रिपोर्ट।
पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरियो। समारोहमा सरिक हुन आएका सर्वसाधारणले पृथ्वीनारायण शाहप्रति उच्च सम्मान व्यक्त गरेका थिए। कसैले गर्वका साथ नेपाली भन्न पाउने सौभाग्य पृथ्वीनारायण शाहकै कारण प्राप्त भएको धारणा राखेका थिए। कसैले पृथ्वीनारायण शाहलाई अत्यन्त दूरदर्शी नेता पनि माने। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा नदिएकोमा भने सर्वसाधारण असन्तुष्ट देखिएका छन्।
पृथ्वीनारायण शाहलाई सम्झन पर्दा यो देश टुक्रा टुक्रामा विभाजित भएको थियो। 2200-2400 राज्यको नाममा स्थापित भएका थिए। ती सबैलाई नेपाललाई बनाउनु पर्छ भनेर जुन जमर्को गरेर पृथ्वीनारायण शाहले अठोट गरेर जुन बनाइबक्सियो, त्यसै बारेमा मैले पृथ्वीनारायण शाहलाई यो देशको राष्ट्रपिताको रूपमा सम्झिने गर्छु।
सबै नेपालीले यदि साँच्चै म नेपाली हुँ भन्ने कसैलाई लाग्छ भने पृथ्वीनारायण शाह एउटा निर्माता मात्रै पिता र एउटा साँच्चै भन्नुभयो भने नेपालीहरूको लागि त भगवानै हो। हिजोको पिरियडमा जब नेपाललाई आज नेपाली हुँ भनेर एउटा गर्व साथ हिँड्न सकेको छ नेपालीहरू, विश्वमा आज म नेपाली हुँ भनेर एउटा गर्वको साथ हिँड्नको लागि यो एकीकरण पृथ्वीनारायण शाहले नै गरेको हो। यदि पृथ्वीनारायण शाह हुनुहुन्थेन र नेपाल एकीकरण हुन्थेन भने जसरी हिजो आज दार्जिलिङ, सिक्किम एउटा टुक्रा उसमा गर्थ्यो, अर्काको उपनिवेशमा बस्थ्यो नि, त्यो हुन्थ्यो।
पृथ्वीनारायण शाहले केही आडमा गरेर अहिले हामी यहाँ जमिनमा बसिरहेका छौँ उहाँको एकीकरणले गर्दाखेरि। त्यस कारणले अहिले सम्पूर्ण नेपालीहरूले उहाँकोले गर्नुभएको योगदान, उहाँले गर्नुभएको उपदेशको लागि चाहिँ सन्दर्भ सान्दर्भिक नै रहिआएको छ। त्यसैले गर्दाखेरि एउटा कुरा मैले भर्खर अहिले के थाहा छ भने इतिहासमा अहिलेका विद्यार्थीहरूलाई नेपालको इतिहास पढाउन छोडेको छ सामाजिक। त्यो इतिहासले गर्दाखेरि आजको दिन एकता दिवस दिन, पृथ्वी जयन्ती दिन, त्यसको लागि धेरै अपुरो भयो जस्तो लाग्छ मलाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले त पृथ्वीनारायण शाहलाई राजनीतिक विचारधारा, पार्टी र व्यवस्थाभन्दा माथि उठेर हेर्नुपर्ने बताउनुभयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा दिन 2063 सालदेखि नै छोडिएको छ।
पार्टीले 2063 सालदेखि राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्दछ, सार्वजनिक बिदा दिनु पर्दछ भनेर माग गर्दै आएका थियौँ। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको योगदानलाई कुनै राजनीतिक व्यवस्था वा संस्थासँग जोडेर हेर्नु हुँदैन। राजनीतिभन्दा माथि उहाँको योगदान रहेको छ। त्यसैले सबैको साझा सम्पत्तिको रूपमा राष्ट्रिय एकतालाई लिनुपर्छ भनेर हामीले बारम्बार भन्दै आइरहेका थियौँ। गत वर्ष तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारमा हामी पनि संलग्न थियौँ र हाम्रै विशेष प्रयासमा राष्ट्रिय एकता दिवस राजकीय रूपमा मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर अहिलेको नयाँ निर्वाचित सरकारले उक्त बिदा कटौती गर्ने र राजकीय रूपमा एकता दिवस नमनाउने जुन निर्णय गरेको थियो, तर ढिलै भए पनि अहिले आंशिक रूपमा त्यसमा सुधार गरेको मैले पाएको छु। विशेष गरी म राष्ट्र प्रमुख राष्ट्रपति विद्या भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पृथ्वीनारायण शाहको 297औं जन्म जयन्तीको अवसरमा पूर्व सभामुख तथा नेकपाका नेता सुभाष चन्द्र नेम्वाङले सरकारले बिदा कटौती गर्यो भन्दैमा पृथ्वीनारायण शाहलाई राज्यले भुल्यो भन्ने नहुने बताउनुभयो।
सकारात्मक दृष्टिकोणले अगाडि बढेको मैले पाएको छु, मलाई खुसी लागेको छ। उहाँको यो योगदानलाई हामी सबैले सकारात्मक रूपमा लिनुपर्छ र उहाँलाई त्यस अर्थमा सम्मान गर्नुपर्छ।
तर राज्यले त 62-63 पछि पृथ्वीनारायण शाहलाई यो आजको दिनमा सम्झिन छोड्यो नि।
एकपटक उहाँको यो दिनलाई पहिला पहिला बिदा दिने गरिन्थ्यो, तर आजकल बिदा छैन। तर यसलाई राज्यले नै उहाँलाई मान्न छोड्यो भन्ने अर्थमा लिनु हुँदैन। कतिपय प्रसङ्गहरूमा छलफल छ, त्यो छलफल एउटा उपयुक्त निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहलाई सुझबुझ भएका नेता तथा राष्ट्र निर्माताका रूपमा चित्रण गर्नुभयो।
जन्माएको एउटा अत्यन्त सुझबुझ भएको एउटा नेपाली राष्ट्रियताको प्रतीकको रूपमा सम्झन्छु र उहाँले राष्ट्रिय एकीकरण गरेर आज हामी नेपालीको रूपमा गौरव गर्ने अवसर पाएका छौँ। त्यस कारण चाहिँ उहाँप्रति मेरो ठुलो सम्मान छ।
62-63 पछाडि अलिक बिर्सिन थाले भन्छ नि।
हजुर,
62-63को जनआन्दोलनपछि पृथ्वीनारायण शाहले गरेका योगदानहरू बिर्सिन थाले राजनीतिक दलले भन्ने आरोप छ।
एउटा हल्ला अब त्यस्तै भयो, प्रोपागन्डा एउटा वातावरण त्यस्तै बन्यो होइन, विभिन्न किसिमका कुराहरू बिचबिचमा आइरहेको छ। तर थायी कुरा यही हो, थायी कुरा नेपाल हो। थायी कुरा नेपालको लागि चाहिँ जसले योगदान दिए त्यो नै थायी कुरा हो।
घुस लिन्या र घुस दिन्या दुवै राष्ट्रका शत्रु हुन्। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्ता अजर शब्दहरूले पृथ्वीनारायणको महिमा अझ बलियो बनाएको छ। सिङ्गो देश नेपालको एकीकरणबारे केही भनिरहनु परेन, बरु इतिहासका यी दूरदर्शी राजनेता पृथ्वीनारायण शाहका एकताको भाव आज पनि उत्तिकै खाँचो छ। किनभने देश रहेन, देशभित्रका मिठा अमिला वाद संवाद जीवित रहन्छन्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.